अनि फेरि उहाँलाई चाहिँ के हुन्छ भने एक दिनमा चाहिँ यो सुटिङमा गयो भनेदेखि लाखौँ रुपियाँको क्षति हुन्छ।
सबै सङ्गीतकारहरूले को रोजाइमा अहिले सबैभन्दा नम्बर वानमै छिन् मेलिना।
किनभने यस्तो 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 यहाँ यति भेट्नु भने चाहिँ एकसिङ्गे गएर भेटे जतिकै हो उहाँलाई भेट्नु। यदि मेलिनाजीको डेटिङ जाने हो भने चाहिँ स्टुडियोभित्रै हुन्छ। बोला कहाँ जाने भन्दा आउनु स्टुडियोमै।
रमाइलो।
त्यही हो मेलिनाजी,
त्यस्तै नै हो, त्यस्तै त्यो सबैले चिन्नको लागि चाहिँ एकदमै धेरै चाहिँ श्रेय चाहिँ हाम्रो दादाले दिनुभएको गीत होइन, तिमीले बाटो फेऱ्यो अरेलाई जान्छ।
Thank you. चलचित्र गीतहरू गाइरहँदाखेरि एज अ सिङ्गर कसैले चिन्दैनन् क्या, तर जब हामीले हुन्छ नि घर घरमा पुग्न सक्छौँ, हाम्रो अनुहार अनि मात्रै चिनिन्छ।
आफ्नो गीतमा अरू नाचिरहँदाखेरि मेलिनाजीलाई आफै छमछमी नाचिदिउँ जस्तो लागेन?
तिमी फुल भए म सुवास बनौला तिम्रो चौतारीको म।
तिम्रो चौतारीको
ल तिमी फुल भए म। ओके, सुन्नुहुनेछ हजुरहरूले होइन? So thank you so much.
होइन, हुँदैन, कहाँ हुन्छ त्यस्तो, हुँदै हुँदैन।
होइन सुटिङमा टेक्न जानुपर्ने।
1 2 3 go। तिमी फुल भई
तिमी फुल भए म सुवास बनौला तिम्रो चौतारीको म शीतल बनाउला कसरी कसरी कसरी।
नमस्ते, यहाँहरू स्वागत छ इन्टरटेन नेपाल र आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ र हाम्रो अगाडि हुनुहुन्छ, तपाईँले हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ, अहिले पछिल्लो समयमा सर्वाधिक प्रिय, सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभएको सङ्गीतकार, गायक टङ्क बुढाथोकी अनि सर्वाधिक आवाज पनि त्यत्तिकै मिठो अनि सर्वाधिक रुचाइएको गायिका हाम्रो मेलिना राई हुनुहुन्छ होइन। अनि फेरि उहाँलाई चाहिँ के हुन्छ भने एक दिनमा चाहिँ यो सुटिङमा गयो भनेदेखि लाखौँ रुपियाँको क्षति हुन्छ।
त्यस्तो धेरै चाहिँ होइन है, लाखौँ रुपियाँ भन्नुभयो त दादा।
होइन, मैले अघि अफेयर हाम्रो कुराकानी हुँदाखेरि आज मेलिनाले यत्रो टाइम दिइरहेछ, एक दिन ऊ आर्टिस्ट एज आर्टिस्ट मात्रै काम गर्ने हो भने पनि यतिसम्मको भ्यालु हो उसको भनेर मैले खास अफेयर कुरा गरेको भएर यो जोडेको र यो सत्य कुरा पनि हो, किनभने हामी सबै सङ्गीतकारहरूले को रोजाइमा अहिले सबैभन्दा नम्बर वानमै छिन् मेलिना, सो एकदम खुसी पनि लाग्छ।
अनि हरेक गीतहरूमा उहाँको आवाज आइरहेको हुन्छ होइन, किनभने कहीँ जानु पऱ्यो भने मेलिनाजीलाई खोज्नु पऱ्यो भनेदेखि स्टुडियोमा गयो भने अधिकांश समय होइन मेलिनाजी?
लगभग लगभग होला।
यो चाहिँ हामी किनभने यस्तो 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 यहाँ यति भेट्नु भने चाहिँ एकसिङ्गे गएर भेटे जतिकै हो उहाँलाई भेट्नु
साह्रै हँसाउनु हुँदो रहेछ।
होइन।
अनि होइन, जे होस् म अरू कतै छैन भने चाहिँ या कि त स्टुडियो हुन्छु कि त भ्याली बाहिर प्रोग्राममा हुन्छु, त्यो दुइटा अप्सनै दुइटै मात्रै हो होइन, त्योभन्दा अरू कहीँ पनि हुँदिनँ। सो ठिकै हो हजुरले भन्नुभएको।
अब यो उमेरमा खासमा चाहिँ के हुन्छ नि, यो उमेरमा त अलिकति ठ्याक्कै तपाईँको उमेरको साथीहरू चाहिँ अब कतिजना माया प्रेममा पनि हुनुहुन्छ होला। उहाँ डेटिङ जाने समयमा चाहिँ यदि मेलिनाजीको डेटिङ जाने हो भने चाहिँ स्टुडियोभित्रै हुन्छ। बोला कहाँ जाने भन्दा आउनु स्टुडियोमै।
रमाइलो।
त्यही हो मेलिनाजी।
त्यस्तै नै हो, त्यस्तै नै हो, त्यही भनौँ।
ओके, हामी यहाँ कसरी कसरीमा छौँ होइन, कसरी कसरी पार्ट वानमा चाहिँ एकदमै सर्वाधिक रुचाइयो तपाईँहरू दुवैजनाको जोडी।
हजुर,
अझ योभन्दा पनि मेलिनाजीको चाहिँ, मेलिनाजीलाई पनि एकदमै एउटा क्लिक गर्नको लागि टङ्क बुढाथोकीको सङ्गीत एउटा इम्पोर्टेन्ट छ, त्यो हो तिमीले बाटो फेऱ्यो अरे भन्ने गीत होइन?
हजुर
होइन मेलिनाजी, त्यसलाई भन्दा अलिकति केही हुन्छ तपाईँको लाइफको लागि माइल स्टोन पनि हो त्यो गीत होइन?
होइन होइन, ठिकै छ नि। होइन यस्तो हो नि, स्याड सङ अनि मलाई हुन्छ नि त्योभन्दा अगाडि आइसकेको थियो गीत त, कम्मरमाथि पटुकी भन्ने गीत आइसकेको थियो होइन। मेरो टर्निङ पोइन्ट चाहिँ त्यो गीत हो। तर त्यस पछाडि हुन्छ नि मेलिना राई चाहिँ कस्तो हुनुहुन्छ भनेर सबैले चिन्नको लागि चाहिँ एकदमै धेरै चाहिँ श्रेय चाहिँ हाम्रो दादाले दिनुभएको गीत होइन, तिमीले बाटो फेऱ्यो अरेलाई जान्छ, मेलिना चाहिँ यस्तो देखिँदो रहेछ है भनेर होइन।
thank you.
अब बाटोमा पनि चिन्न थाल्यो नि मेलिना राई भनेपछि तिमीले बाटो फेऱ्यो अरे भनेर चाहिँ त्यो ट्याग आउँछ क्या। सो त्यो चाहिँ एकदमै हो।
तपाईँको कसरी कसरी सक्सेस भएपछि यो कसरी कसरी टू भयो होइन, अनि यो किन उहाँलाई लिनुभयो
हजुर हजुर। होइन, यो हाम्रो अब वानमा सबैले मन पराउनु भएको छ र धेरैजनाले चाहिँ टङ्क दादा अनि मेलिना दिदीको गीत आउनु पऱ्यो भनेर होइन, त्यसैमा कमेन्ट पनि आइरहेको र अब कसरी कसरी टु बनिरहँदाखेरि त हाम्रो टिम त रहनै पऱ्यो होइन।
कि सक्सेसै भएर हो कि?
र मेलिनासँग काम गर्न सजिलो राम्रो पनि लाग्छ मलाई, त्यो भएर।
Thank you.
मेलिनाजी त तपाईँलाई सबैले खोज्ने, सर्वाधिक खोज्ने मान्छे, त्यो टाइम म्यानेज गर्नु कति गाह्रो, सम्बन्ध टिकाउन कतिको गाह्रो। टङ्कजीलाई एकचोटि त्योभन्दा अहिले पनि टङ्कजीले कति सम्बन्ध बिग्रिसक्यो,
साह्रै गाह्रो हुन्छ।
होइन, मसँग त मेलिनाको त्यस्तो छैन। अघि मेलिनाले मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, जुन दिन पहिलो भेट थियो मेरो मेलिनासँग एज अ बहिनी, एज अ सिङ्गर होइन, युट्युबबाट है, त्यो गीत हेरेर मैले भेटेको थिएँ।
मेरो त सम्बन्ध सबैसँग राम्रो। हजुर
आजको दिनसम्म पनि होइन, त्यो गीत कुन पो थियो, मैले युट्युबमा कभर
त्यो भेट सम्झाइदिनु अलिकति।
एकछिनै ए जे जब साँझ पर्दै गयो भन्ने कभर त मेरै गीत, तर स्टुडियो लिपसिङ गरेको थियो।
स्टुडियो कभर थियो कि त्यो गीत, साँझ जब हो, यो गीत चाहिँ स्टुडियो लिपसिङ थियो। यो गीत हेरेपछि चाहिँ होइन मैले हुन्छ नि बोलाएको थिएँ र अब हामीले अघि पनि मेलिनाले यो आफै भने मलाई एकदम खुसी लाग्यो त्यो सुन्दा, किनभने मेलिना राई र टङ्क बुढाथोकी म आफै पनि चलचित्र गीतहरू गाइरहँदाखेरि एज अ सिङ्गर कसैले चिन्दैनन् क्या, तर जब हामीले हुन्छ नि घर घरमा पुग्न सक्छौँ, हाम्रो अनुहार अनि मात्रै चिनिन्छ। र मेलिना राईको कुरा हुन्छ नि तिमीले बाटो फेरेमा पनि यति धेरै मोबाइलहरूमा तिमीले बाटो फेऱ्यौ पुग्यो नि, मेलिना राई चिन्नलाई हुन्छ नि जता जुन एङ्गलबाट हेर्दा पनि मेलिना राई चिन्ने टाइपको। म आफैले पनि धेरै ठाउँमा जाँदाखेरि होइन, तपाईँको गीत मैले सुनेँ नि भन्दा कुन गीत भन्दा म त अब काली तिम्रो भन्लान्, घन्टी बज्यो भन्लान्, होइन त्यो तिमीले बाटो फेऱ्यो भन्दा चाहिँ मलाई एकदम खुसी लाग्थ्यो कि।
त्यो फाइदा चाहिँ के रहेछ, त्यो ठ्याक्कै चिन्दाखेरि फाइदा रहेछ कि बेफाइदा रहेछ तपाईँ त गायिकालाई त होइन, त्यो मान्छेको फेसै चिनिदिएपछि।
होइन, अब हामी चिनिनलाई नै त यति धेरै मेहनत गरिरहेछौँ होइन, यति धेरै सङ्घर्ष गरियो, यो फेस चिनिनलाई नै त हो नि होइन र। सो खुसी लाग्छ नि एकदमै।
ओके, म यो कसरी कसरी चाहिँ पार्ट वानभन्दा पार्ट टू कसरी विशेष छ, कसरी कसरी
यो विशेष नै रहन्छ किनभने यसमा पार्ट वानभन्दा अझ धेरै हामीले सबै कुरामा मिहिनेत गरेका छौँ। अडियोमा पनि सल्लाह गरेर भिडियो पनि कसरी गर्ने भनेर एकदमै सल्लाह गरेर, इभन अघि नै हजुरले कुरा गर्नुभयो one day full day time दिनु मेलिनाले भनेको आजको दिनमा होइन, यो पक्कै पनि हामीले धेरै मिहिनेत गरेको, धेरै आशा गरेको भनेर देखिन्छ र वानभन्दा टू त्यही कारणले पनि स्पेसल छ।
अनि फेरि अब जस्तै अब दर्शक श्रोताको पनि एक्सपेक्टेसन लेभल हाई हुन्छ नि त। अब वान त्यति धेरै सक्सेस भए पछाडि टू त अभियसली त्योभन्दा बेसी सक्सेस हुनुपर्छ भन्ने उहाँहरूको त्यो सोचाइ हुन्छ। सो त्यसलाई ख्याल गरेर हामीले अझै धेरै मेहनत गर्ने कोसिस गरेका छौँ। यत्रो धेरै टिम, हाफ टिम पहिलाकै हुनुहुन्छ, नयाँ नयाँ टिम पनि जोडिनु भएको छ, धेरै मेहनत गरेका छौँ। तैपनि हामी अब सबै भर त हाम्रो दर्शक श्रोतालाई नै पर्न चाहन्छौँ होइन, तर पनि आशा चाहिँ लाग्छ है उहाँहरूले मन पराइदिनुहुन्छ भन्ने, होइन त?
पक्कै पनि
आज तपाईँ यहाँ आउँदा कतिजना रिसाउनु भयो होला?
होइन, आज त स्याटरडे हो, सो विकेन्डमा त मेरो पनि आज कामलाई चाहिँ मैले सारेर
यस्तो र हामीले फ्राइडेको सुटिङ भन्ने थियो है, आजको सबै डेट चाहिँ मेलिनाले होइन फ्राइडे हिजो सारेको भएर आज हामीले पायौँ फुल डेट।
मैले हिजो नै सकाइदियो, हिजो सारेर।
भनेपछि त्यो अब रोयल पोयल काहीँ पनि आज समय तपाईँले कसैलाई पनि दिनु भएन।
आज छैन, आज दादालाई मात्रै, यो सुटलाई मात्रै।
एकदम एकदम खुसी लागिरहेको छ किनभने मैले अघि धेरै अघि पनि भनिसकेँ आजको यो टाइममा होइन मेलिना राईको वान डे फुल हुन्छ नि यसरी सुटिङलाई टाइम दिनु भनेको चाहिँ यो ठुलो कुरा हो र हामीले ठुलो मिहिनेत पनि गरेका छौँ। हामीसँग धेरैको आशा पनि छ, धेरैजनाको मेरो आफ्नो युट्युबमा पनि धेरै कमेन्ट र पर्सनल मेसेजमा पनि टङ्क दादा र हजुर र मेलिनाजीको गीत आउनु पर्यो भाइ होइन साथी भनेर चाहिँ धेरैको आइरहँदाखेरि यो काम हामीले कम्प्रोमाइज नगरी गरेका छौँ।
ओके, यो सर्ट अघि पनि एक सर्ट दिनुभयो क्या तपाईँले है, कस्तो रह्यो त्यो क्यामेरामा?
हजुर रमाइलो रमाइलो, मलाई त रमाइलो लाग्छ।
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ अनि कतै कतै बिग्रियो भने कन्सियस त हुनु भएन।
म थोरै त्यो लिरिक्समा चाहिँ थोरै कन्सियस भइरहेको थिएँ, किनभने उल्टो पाल्टो भइरहेको थियो क्या, त्यो कारणले गर्दाखेरि। तर भयो लास्टमा।
ओके, भनेपछि लभली सङ होइन, यो कहिले आउँछ, रिलिज हुन्छ टङ्क सर?
यो आउने फ्राइडे त्यसपछि बिहिबार सुरु हुन्छ रिलिज। यसको मैले ठ्याक्कै डेट पनि हामीले यो गरिसकेका छौँ होइन, यो शुक्रबार होइन अर्को चाहिँ बिहिबार रिलिज के 29 गते सायद के फ्राइडे बिदाहरू पनि छ, हामीले त्यो पारेर हामीले गर्दैछौँ भनौँ न। क्यालेन्डर यो 30
क्यालेन्डर हेर्दै हुनुहुन्छ उहाँले,
क्यालेन्डर। ओके,
भनेपछि कति 30 यो साउन 30 गते, साउन 30 गते भनेको जनै पूर्णिमा
त्यो शुभ मुहुर्त हेर्दै हुनुहुन्छ उहाँले।
हो,
रक्षाबन्धनको दिन चाहिँ क्वाटी खाने दिन पनि रहेछ होइन, यो दिन चाहिँ रिलिज हुन्छ।
रक्षाबन्धनको दिन चाहिँ रिलिज हुने रहेछ।
भनेपछि त्यो दिनको लागि यहाँ को को कलाकारहरू हुनुहुन्छ तपाईँको?
हामी अब मेलिना म हामी भइहाल्यौँ, त्यसपछि एआर पनि छन् यसमा, सानो सुनिल छेत्री वानबाट हुनुहुन्छ, त्यसपछि ट्विन्स सिस्टरहरू होइन हुनुहुन्छ, के नाम हाम्रो दमन्ता, दिपा दमन्ता हुनुहुन्छ, त्यसपछि अन्सु अनि आयुष हुनुहुन्छ सानो नानीहरू, र अरू धेरै टिमहरू हुनुहुन्छ कविराज दाईसँग।
दिपा र दमन्ता। ओके, म यो आफ्नो गीतमा अरू नाचिरहँदाखेरि मेलिनाजीलाई आफै छमछमी नाचिदिउँ जस्तो लागेन?
होइन, म पनि नाच्ने छु नि, म त सोजहरूमा स्टेजमा कम्ता नाच्नुपर्छ यो गीतमा।
एकदमै
अब सोज स्टार्ट भए पछाडि यो गीतमै मात्र नाच्ने हो।
ओके, र म तपाईँलाई एउटा कुरा सोधिहाल्नुपर्छ, यो अलिकति तपाईँको बारेमा आएको अलिकति मलाई क्लियरिफाई।
हजुर भन्नुहोस् न। होइन, त्यो पर्सनल कुराहरू चाहिँ नराखौँ आज है। आज सबै हाम्रो कसरी कसरी टुको भइरहेको कुरा भइरहेछ, अरू नो क्वेसन चाहिँ
टुकै कुरा।
नो क्वेसन भनिहाल्नुभयो, यसमा ब्यान्डै गरिदिइसक्नु भएको छ। तर पनि मलाई कौतूहल त एकदमै कौतूहल त छ, किनभने समाचार पनि आएको भएकै छ।
होइन, त्यो भरे भरे सोध्नुहोस् न है।
ओके, अल the best कसरी कसरी टूलाई। अब यो अलिकति दुवैजना गायक र गायिका दुवैजना हुनु भएपछि
हजुर
हजुर हजुर,
ओके पनि जान्छु,
यो गीत त जान्छ कि जाँदैन? मुड छ गीतको बारेमा? गीत गुनगुनाउनलाई मुड छ?
मैले भने नि अघि नै सबै दर्शक श्रोतामा भर छ होइन, उहाँहरूले मन पराइदिनु भयो भने सबै चिज हिट।
ओके, त्यसो भए अलिकति गुनगुनाइदिउँ त्यसो भए।
पक्कै पनि।
मेरो पार्ट होला है सुरुमा दादा, के हजुरको पो?
तिमी फुल भए म सुवास बनुला,
ए हो, तिम्रो चौतारीकोमा शीतल बनुला,
तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौँला,
हँसाइराखौला, जे गरे नि तिमीलाई न। यो पार्टमा जहिले बिर्सिन्छु कि, सो एकचोटि सँगै चाहिँ गाऊँ न, सबै पार्ट सँगै गाउँ।
सधैँभरि सधैँ रहौँला। ओके, तिमीलाई रुन दिन्न कहिल्यै पनि।
होइन होइन, तिमी फुलबाटै गाऊँ न ल।
ल,
ल ल फेरि वान टेक।
ओके, 1 2 3। तिमी फुल भएमा बनुला, तिम्रो चौतारीकोमा
तिमी फुल भए म सुवास बनुला, तिम्रो चौतारीको म।
ओके, एआर पनि आएको छ, हाम्रो एआर पनि, एआर घुमिरहेको छ। ओके, फेरि वान टेक, फेरि वान टेक।
ठिक छ।
ल, तिमी फुल भए म।
1
ओके, सुन्नुहुनेछ हजुरहरूले होइन? So thank you so much.
होइन, हुँदैन, कहाँ हुन्छ त्यस्तो, हुँदै हुँदैन।
होइन सुटिङमा टेकमा जानुपर्ने।
1 2 3 गो। तिमी फुल भएमा
तिमी फुल भए म सुवास बनुला, तिम्रो चौतारीको म शीतल बनौला, कसरी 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 कसरी।
तिम्रो चौतारीको तिमीलाई
अब कसरी भन्छ भिडियोमा
कसरी भनेर चाहिँ अब सेकेन्डमा थाहा हुन्छ।
ओके, कसरी भने यो एन्सर हेर्नको लागि टङ्क बुढाथोकीको उसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ।
थाहा हुन्छ है त।
र thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि। पछाडि सुट भइरहेको छ, मिटर चलिरहेको छ होइन, metre
Thank you,
metre चलिरहेको छ।
चलिरहेको छ होइन, यो मिटर चल्ने बावजुद पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद तपाईँहरू दुवैजना।
Thank you so much, thank you.
thank you, thank you.
Okay, हामी कसरी कसरीको यो सुटिङमा छौँ र दुईजना साना साना नानी बाबुहरू हुनुहुन्छ होइन। अनि दुवैजनाको नाम के खासमा चाहिँ ल भन त?
नमस्ते, म अंशु गुरागाई।
अंशु गुरागाई।
हजुर।
अनि बाबुको?
नमस्ते, म आयुष कुरागाई।
ओ, दाजु बहिनी हो कि दिदी भाइ हो?
दिदीभाइ।
दिदी भाइ।
दिदी भाइ हो।
हजुर।
अनि तपाईँहरूले चाहिँ आज यहाँ सुटिङ गरिरहनु भएको छ, कस्तो भइरहेछ?
राम्रो लागिरहेछ।
राम्रो चलिरहेको छ।
हो। अनि कति नाच्नुभयो तपाईँहरू यहाँनिर?
धेरै नाचेको छौँ, अब दुई
धेरै।
धेरै हो, अलिकति मात्रै बाँकी छ।
टेक मात्रै बाँकी छ हाम्रो।
झ्याउ लागेको छैन हजुर दुवैजनालाई?
लागेको छैन,
अंशुलाई लागेको छ, झ्याउ लागेको छ?
छैन।
अनि यो नाच्नलाई कति कति दिन प्र्याक्टिस गर्नुभयो, कति दिन सिक्नुभयो तपाईँहरूले?
हामीले 4-5 दिन।
4-5 दिन सिक्नुभयो है।
हजुर, त्यस्तै।
अनि यो ठ्याक्कै नाच्दाखेरि कस्तो हुँदो रहेछ त्यहाँनिर त? मान्छेहरू पछाडि पनि नाचेर, तपाईँभन्दा ठुल्ठुला मान्छेहरू पनि नाचिरहनु भएको छ, अगाडि मान्छेले पनि हेरिरहनु भएको छ, अनि डर लाग्दो रहेछ नलाग्दो रहेछ?
नलाग्दो।
नलाग्दो छ।
लाग्दैन रहेछ। अनि तपाईँहरूको घर चाहिँ कता हो त तपाईँहरूको?
हाम्रो फिदिम पास्टर
फेरि 5 थर।
फेरि मन
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ गौशाला।
हामी यहाँ होटलमा।
गौशालामा बस्नुहुन्छ।
हजुर।
अनि बाबा मम्मी पनि आउनु भएको छ सुटिङमा?
हजुर,
उहाँले चाहिँ के भन्नुभएको छ तपाईँहरूको सुटिङ हेरेपछि?
राम्रै गरिरहेको छ भन्नुहुन्छ।
राम्रै गरिरहेको छ भन्नुहुन्छ। अनि कतिमा पढ्नुहुन्छ दुवैजना? कि क्लास 2मा
म टूमा पढ्छु,
म 3मा पढ्छु।
3मा? कहाँ पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ?
Vidya Badan English boarding school.
Vidya Badan English boarding school.
ओ, same school. Okay, त्यसो भए दिदी भाइ मध्येमा भाइ चकचके कि दिदी चकचके हो खासमा?
Yes. कोही चकचके होइन, दुईजना मिल्ने हो।
कोही पनि होइन, दुईजना मिल्ने हो।
हजुर।
तपाईँले दिदीलाई कुट्नुहुन्छ अरे हो?
हुँदैन।
हो हो दिदी आउँछु।
हुँदैन।
कहिले कुट्नु? तपाईँले भाइको चाहिँ नि सामान के अरे भाग खाइदिने, अनि त्यसपछि भाइलाई चाहिँ रुवाउने काम गर्नुहुन्छ अरे हो?
गर्दिनँ।
गर्नुहुन्न। अनि अब तपाईँहरूले अब कति बाँकी छ हाम्रो सुटिङ? कति बेलुकासम्म रातिसम्म हुन्छ भन्ने भन्नुभएको छ कि के छ?
त्यसो भन्नुभएको छ, रातिसम्मै भन्नुभएको छ।
राति।
अनि आज सुटिङ भएपछि पढ्नु पर्दैन? आज शनिबार के शनिबार भनेर नपढाए हो त आजहरू तपाईँहरू?
होइन, आज यहाँ हामीहरू पढ्दैनौँ, हामीहरू फिदिममा पढ्छौँ।
ए फिदिममा पढ्नुहुन्छ?
हजुर।
यहाँ त्यतिकै भिडियो मात्रै खेल्न आएको।
हो, तपाईँहरू भनेपछि पढाइ पनि फिदिममै हो?
हजुर। हजुर।
ए भने तपाईँ कहिले आउनुभयो काठमाडौँ तपाईँहरू?
हामीहरू
अस्ति।
थाहा छैन त्यो त।
थाहा छैन हो?
1 गते।
1 गते आउनुभएको भनेपछि अब यो तपाईँहरू यहाँ सुटिङ सकेपछि अनि गाउँ जानुहुन्छ,
हजुर। गाउँ।
मतलब फिदिम जानुहुन्छ भने
हजुर।
हजुर।
होइन? अनि त्यसपछि उता त फिदिमको साथीहरू त नि कहाँ गयो अंशु कहाँ गयो भनेर त खोजिरहनु भयो होला तपाईँहरूलाई होइन?
हजुर।
छैन होला।
खोजिरहनु भएको छ है।
हुन्छ।
ओके, तपाईँहरूलाई एकदमै यो अब यो कसरी कसरी टूमा खेल्नु भएको छ होइन, डान्स गर्नुभएको छ, डान्स चाहिँ कसले सिकायो तपाईँहरूलाई?
हजुर।
कसले सिकाउनुहुन्छ तपाईँहरूलाई डान्स?
नामै विषय।
नाम थाहा भएन।
अनि घर उता उता चाहिँ आफै नाच्नुहुन्छ कि घरमा नाच्नुहुन्छ कि घरमा मामु बाबाले नाच्न सिकाउनुहुन्छ कि
डान्स जान्छु।
डान्स जान्छु।
डान्स क्लास जानुहुन्छ तपाईँहरू?
हुन्छ।
ओके, अनि यो डान्स गर्नुपर्छ भनेर बाबा मामुले भन्नुभएको हो कि तपाईँलाई आफैले डान्स गर्न मन लागेर डान्स गर्नुभएको
बाबा माउले भन्नुभएको हो।
हो?
हजुर।
ओके, पछि गएर केही कलाकार बन्ने तपाईँहरूलाई चाहिँ एकदमै सोख छ?
मलाई हिरो बन्न सक्छ।
ओ
मलाई नायिका बन्न सक्छ।
नायिका बन्ने, अनि एक्टिङहरू पनि सिकिरहनु भएको छ।
हजुर। हजुर।
ओके, हामी कसरी कसरीको सुटिङमा छौँ होइन, तपाईँहरूको त्यो डान्स बेस्ट डान्स तपाईँहरूलाई यो याद छ?
हजुर
गीत पनि गीत याद छ? गीत छ भने एउटा स्टेप देखाइदिन सक्नुहुन्छ तपाईँहरूले?
सक्छु।
सक्छु।
वाउ, ओके, कस्तो इनर्जेटिक। ल ओके, दिदी र भाइ, ओके एउटा डान्स स्टेप हेरौँ तपाईँहरूको ल।
हुन्छ।
अलिकति
ओके
टिकटकमा देखेको तिमीले नाचेको, टिकटकमा देखेको तिमीले नाचेको।
टिकटकमा देखेको तिमीले नाचेको, टिकटकमा देखेको तिमीले नाचेको। अबको लागि यति नै ल।
ओके, तपाईँहरूको सुटिङ होस् होइन, सुटिङमा जानुहोस् अनि त्यसपछि मजाले कम्प्लिट गर्नुहोस्, अनि त्यसपछि ह्याप्पी भएर अनि फिल्म जानुहोस्, हुन्छ
हुन्छ।
हुन्छ।
है? दुवैजना thank you so much.
Thank you.